ल त्यसो भए छोडिदे, म छैन काठमाडौँतिर।
कहाँ छ त? यस्तो हान्छु नि भाइ, फेरि भेट्यो भने फेरि म
छोड्दै नि यार, म अहिले फोन गर्छु।
ए कहाँ हो भन्न बे?
म स्वयम्भू भन्दैछु।
अनि स्वयम्भू कहाँनिर आम त्यहीँ त म आउँछु भन्दैछु त यार।
जोसुकै होस्, मलाई मतलब छैन, फोन पनि नगर, चिनेको नचिनेको मान्छे भेट्दा पनि भेट्दैन।
भाइ यस्तो हान्छु नि फेरि है, केटी जस्तो कुरा नगर है फेरि है।
छोडिदे भइगयो तपाईँ होइन।
त भनेको मलाई।
म पनि भइगयो भने नि सुनेन।
के रे?
राम्रो कुरा गरेको मैले।
यस्तो हान्छु फेरि लोती फुस्किने गरेर फेरि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी चाहिँ यति बेला छौँ काठमाडौँमा। काठमाडौँमा आज चाहिँ हामी फ्यामिलीसहित आएको छौँ। म, निया सानो छोरी अनि नियाज मम अनि समीर, समीरको फ्यामिली होइन, समीरको वाइफ अनि समीरको दुईवटा छोरी। हामी चाहिँ यति बेला चाहिँ कुन ठाउँ रे समीर, यो ठाउँको नाम? नवकिरण चिल्ड्रेन होम हात्तीवन यहाँ छौँ। यहाँ चाहिँ अनाथ असहाय बालबालिकाको सेवाको लागि खोलिएको संस्था रहेछ होइन। अब मलाई भन्दा पनि नियाज ममलाई चाहिँ यो बढी कुरा थाहा भएको हुनाले उसले चाहिँ कता कताबाट सर्च गर्यो। यो चाहिँ 2057 सालमा स्टार्ट भएको यो संस्था, वनस्थलीबाट कुपन्डोल, कुपन्डोल हुँदै अहिले हात्तीवन। यहाँ चाहिँ आफ्नै भवनमा जसले चाहिँ 10 आना जग्गा सुरुमा डोनेसन दिनुभयो अनि त्यसपछि उहाँहरूले जोडजाड गरेर चाहिँ अनाथ असहाय बालबालिकाको लागि भनेर चाहिँ यहाँ खोल्नु भएको रहेछ नवकिरण चिल्ड्रेन होम। यहाँ आएको छौँ। यहाँ किन आएको छु भन्दाखेरि हाम्रो भोलि सरप्राइज पनि छ अनि त्यो सरप्राइज सँगसँगै मेरो सानो छोरीको चाहिँ बर्थडे पनि, हामी नेवारहरूको चाहिँ तिथि अनुसारको बर्थडे अलि अगाडि मनाइन्छ अनि खास साउन 27मा हो, तिथि अनुसारको बर्थडे अगाडि मनाउने भएको कारणले गर्दाखेरि आज काठमाडौँमा चाहिँ गरौँ न त अनाथ आश्रय, उहाँहरूले यति ठुलो मनले चाहिँ यो संस्था चलाइरहनु भएको छ होइन। उहाँहरूको यो कुरा सुन्दाखेरि चाहिँ कस्तो मनै होइन सिरिङ्ग टाइपको भएको थियो होइन। जति बेला त्यो 57 सालमा चाहिँ 100 रुपियाँले 5 किलो चामल आउने रहेछ, त्यो टाइममा पनि गाह्रो त्यति बेला होइन, बच्चाहरूलाई खुवाउनको लागि। अहिले चाहिँ एकदम राम्रो व्यवस्थित तरिकाले रहेछ यहाँ चाहिँ। अनि सर्टेन अमाउन्ट दिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ 45 जना अहिले बच्चाहरू यहाँ चाहिँ होइन, 45 जनाको लागि खानपिनको व्यवस्था अनि हामीले जुस अनि फलफुलहरू लिएर आएका छौँ। त्यो निया बेबीको बर्थडेमा चाहिँ बच्चाको बर्थडे भएको कारणले गर्दाखेरि बच्चाहरूलाई नै सहयोग गरौँ न भन्ने उद्देश्यले चाहिँ हामी यहाँ आएको हात्तीवनमा। समीर, समीरको वाइफ, मेरो वाइफ, म, बाबुराम, निया, नियाको साथी समेरा अनि सानो नानी सब आइपुगेका छौँ होइन। बच्चा बच्चालाई यसो अलिकता फ्रेस पनि होस् होइन, यहाँको देखेर उनीहरूलाई पनि अहिलेबाट केही गरौँ भन्ने त्यो जागोस् न भन्ने त्यो हाम्रो मनसाय पनि हो। यहाँ आइसकेपछि माहौल अब भर्खर आइराखेका छौँ हामी होइन, हेरौँ यहाँ। अनि नियाको बर्थडे सेलिब्रेट पनि गरिन्छ अनि केही सहयोग पनि गरिन्छ। त्यसपछि हामी भोलि सरप्राइज गर्छौँ अनि भोलि सरप्राइज गरेर हामी चाहिँ फर्किन्छौँ। भोलि निया र नियाज मम चाहिँ अलिक चाँडै नै फर्किन्छ, हामी चाहिँ बस्छौँ भोलि पनि होइन सरप्राइजको लागि। त्यही हो, तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। साथै तपाईँको नेपालमा कोही छैन, सबै विदेशमा हुनुहुन्छ, तपाईँ केही रकम डोनेसन गरेर यसरी वृद्धाश्रम अथवा बालबालिकाको लागि खुवाइदिनुहोस् भन्ने चाहनुहुन्छ भने पनि तपाईँ त्यो डोनेसन गर्न सक्नुहुन्छ। हामी चाहिँ त्यसको लागि रेडी छौँ। तपाईँहरूले भन्नुहोस् मात्र, यो ठाउँको यो संस्थामा लगेर यस्तो गरिदिनुहोस् भनेर भन्नुहोस्। हामी तपाईँले जुन ठाउँको जुन संस्था भन्नुहुन्छ त्यो संस्थामा लगेर चाहिँ हामी तपाईँले पठाउनु भएको डोनेसन लगेर चाहिँ टक्क लाएर दिन्छौँ होइन। त्यही हो, दिन रात भन्ने कुरा मिठो खाए पनि कटि नै हाल्छ, जस्तो खाए पनि कटि नै हाल्छ होइन। तर तपाईँ हाम्रो सहयोगले केही एक दिन यसो केही बच्चाहरूको मुस्कान त्यो चमक ल्याउन सकिन्छ कि भन्ने मात्रै कुरा हो। अब उहाँहरूले राम्रोसँग संरक्षण गरेर पालन पोषण गरेर हुर्काइरहनु भएको छ होइन। त्यही हो, नवकिरण चिल्ड्रेन होमको सम्पूर्ण टिमलाई हृदयबाट धेरै धेरै धन्यवाद दिँदै अब नियाको बर्थडे यहाँ सेलिब्रेट गर्छौँ अनि भोलि हामी सरप्राइजको लागि जान्छौँ। ल अब हेरौँ यहाँको माहौल, केही झलकहरू तपाईँलाई हामी आजको भिडियोमा, आजको सरप्राइजमा देखाउनेछौँ।
सँग देख्न पाउनु, I contact गर्न पाउनु नि भाग्य हजुर। अहिले भर्खरै अपरेसन गरेर तल जान सक्छन्।
100 वर्षको आयु होस्, निरोगी भएर धेरै पढेर विद्वान बन।
अलि सन्चो भएको छ हजुर।
आमा, कतिजना अहिले बच्चाहरू?
45 जना।
सुरुवात र अहिलेमा फरक के छ?
यो चाहिँ नगरौँ, यसमा
नगरौँ। हस्, हस्।
सुरुमा छ नि, सुरुमा गाह्रो थियो, सुख छ, हजुरहरू जस्तो व्यक्तिले गर्दा।
एकदम गाह्रो थियो। है।
केही फरक
त्यो मैले दुःखको
मैले सबै कुरा गर्छु।
हजुर।
यो पत्रिकामा, यो टेलिभिजनमा, यो दिने काम चाहिँ म गर्दै।
ए। हजुर हजुर, एकदम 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 उच्च सम्मान हजुरको विचार है।
हुन्छ, मान्छेको जन्मदिन दुईटा हुन्छ, जन्मेको दिन र तिथिको दिन हुन्छ नक्षत्र अनुसार। अनि बेबीको चाहिँ केही दिन अगाडि जन्मदिन परेको छ र हामीलाई पहरादेखि सम्झिनु भएको छ। यो माया सेवा सहयोगको साथमा सम्पूर्ण परिवारलाई नवकिरण साई बालाश्रममा हार्दिक स्वागत गर्दछौँ।
Thank you.
यो केक किचनमा लिएर जाऊ, अहिले लिएर जाऊ फेरि है, त्यहाँदेखि।
यो चाहिँ अब आमासँग टिका पनि लगायौँ। त्यसपछि हामी यहाँ डाइनिङ हलमा बोलाउनु भयो। यहाँ चाहिँ अब बच्चाहरूको लागि है, अनि उहाँहरू आफैले खानाहरू सबै रेडी गर्नुभएको छ। सबैजनाको लागि 45 जना नानी बाबुहरू यहाँ हुनुहुँदो रहेछ, देखि पनि हाल्नुभयो होइन। अब तपाईँहरू पनि यस्तै बच्चाहरूलाई कसैको आफ्नो मान्छेको बर्थडेमा केही खानपिन गराउन चाहनुहुन्छ भने पनि सम्झनुहोस्, त्यो काम पनि हामी गर्न तयार छौँ तपाईँको खुसीको लागि। आज चाहिँ निया बेबीको बर्थडे तिथि अनुसारको त्यो भएर हामी बच्चाको बर्थडे बच्चाको आश्रममै गएर मनाऊँ न भन्ने उद्देश्यले चाहिँ यहाँ आइयो। ल, यसरी चाहिँ यहाँ 45 जना बच्चाहरूलाई भोजन गराएपछि हामी चाहिँ सरप्राइजको लागि लाग्छौँ। ल, ए ठुलोबाट रहेछ क्या। ल, नवकिरण चिल्ड्रेन होम हात्तीवन ललितपुर काठमाडौँ आएर निया बेबीको बर्थडे सेलिब्रेट गरियो बच्चाहरूलाई खानपिनको साथमा। यहाँ आएर यो सेलिब्रेसन गर्दाखेरि मनलाई आनन्द नै मिलेको छ। अनि जे होस्, यो संस्थाले गर्दाखेरि 45 जना नानी बाबुहरू अनाथ हुन पाउनु भएको छैन, किनकि यहाँ धेरै आमाहरू हुनुहुन्छ जसले यति सपोर्ट गर्नुभएको छ यो बच्चाहरूको भविष्यको लागि। No. No. ल, नवकिरण चिल्ड्रेन होम हात्तीवन आइयो, नियाको बर्थडे सेलिब्रेट गरियो 45 जना बच्चाहरूको साथमा। अनि खाना पनि हामीलाई पनि यहीँ हुँदो रहेछ होइन। अनि यहाँ आएर सेलिब्रेट गर्दाखेरि सानो सानो बच्चाहरू आमा बाले छोड्नु भएको, त्याग्नु भएको, त्यस्तै दुःख पनि लाग्यो अनि खुसी पनि लाग्यो। संरक्षण गर्ने यत्तिको संस्था छ र उहाँहरू अनाथ हुन पाउनु भएको छैन। आमा अनि एउटा परिवार बनेर चाहिँ राम्रो शिक्षा दीक्षाको साथमा हुर्काइरहनु भएको छ। अनि हामीले सर र अगाडि बुझ्दाखेरि माथि आमाले पनि भन्नुभयो, सोसल मिडियामा त्यसरी खुलेर उहाँ कहिले पनि त्यसरी प्रचार प्रसार नगर्नु भएको रहेछ। यहाँ यो चाहिँ हात्तीवन ललितपुरमा रहेको छ नवकिरण चिल्ड्रेन होम। अनि यहाँबाट चाहिँ डक्टर, इन्जिनियर होइन, अनि मेडिकल पर्सनहरू धेरै निक्लिसक्नु भएको रहेछ यो संस्थाबाट। 25 वर्ष चाहिँ दर्ता भएको भयो, त्योभन्दा अगाडिदेखि नै यो काममा चाहिँ उहाँ लाग्नु भएको रहेछ। अब जे होस्, तपाईँहरू यस्तै सहयोग गर्न चाहनुहुन्छ भने सम्झन सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको कोसेली यो संस्थासँग सम्म चाहिँ अवश्य लिएर आउने नै छौँ। ल अब चाहिँ हामी भोलिको सरप्राइजको लागि तयारी हुन्छौँ, जुन छ नौ विषयमा यो साथीले पठाउनु भएको सरप्राइज आफ्नो साथीको लागि। ल हिजो चाहिँ नियाको बर्थडे त्यहाँ मनाइयो आश्रममा, बाल आश्रममा गएर। अब हामी नौ विषय सरप्राइजको लागि जाँदैछौँ। पहिला कल गर्नु पर्यो होइन, अब कल गर्छौँ हामी हाम्रो क्लाइन्टलाई, के भन्नुहुन्छ उहाँले होइन, हेरौँ।
केही समयपछि पुनः डायल गर्नुहोला।
ए सुजन भाइ, कहाँ हो तिमी?
को बोल्नुभयो?
म विकास दाई हो। कहाँ हो तिमी? विकास दाई हो, कहाँ हो तिमी?
विकास दाई?
अँ।
को विकास दाई?
भेटेपछि चिन्छौ, कहाँ हो तिमी भन न।
पहिला को भन्नु न।
विकास हो कि म, तिमीले चिन्छौ, कहाँ हो तिमीसँग काम छ, कुरा गर्नु छ, कहाँ हो तिमी भन न।
मलाई के अरे को भन न पहिला।
त्यहीँ आएर भन्छु कि तिमीसँग काम छ यार, सुनेनौ?
के काम छ र मसँग?
काम छ त नि, काम छ र त फोन गरेको छु यार। कहाँ छौ भन न।
को भन न पहिला राम्रोसँग।
ए भाइ कहाँ छौ भन न, काम छ कि तिमीसँग?
काठमाडौँ हो।
काठमाडौँ कुन ठाउँ?
म यहाँ त स्वयम्भूतिर।
स्वयम्भू आउनु पऱ्यो नि त त्यसो भए म कहाँनिर आऊँ भन त, त्यहीँ आउँछु म।
आफू को भन न पहिला।
ए तिमीसँग काम छ के भाइ यार, आफू कहाँ हो तिमी भन न, भेट्नु पऱ्यो, काम छ के, त्यही भएर त फोन हानेछु यार।
म फोन गर्छु अहिले।
कहाँ हो भन न, कहाँ हो पहिला भन त, मसँग टाइम छैन भाइ।
टाइम छैन भने त भइगयो नि त अनि।
तिमीसँग काम छ के भाइ? म
छोड्दैन यार, म अहिले फोन गर्छु।
ए कहाँ हो भन्न बे?
म स्वयम्भू भन्दैछु।
अनि स्वयम्भू कहाँनिर आम, त्यहीँ त म आउँछु भन्दैछु त यार।
त्यही त राम्रोसँग भन्न, को विकास, कहाँको विकास?
हो त्यही त भेटेर भन्दैछु भनिरहेको छु त यार।
हो भने
स्वयम्भू कहाँनिर आम भन त, ल त्यहीँ आएर कुरा गरौँ।
के अरे स्वयम्भू होइन, उसतिर आउन।
कहाँ?
के माछा पोखरीतिर आउन।
माछा पोखरी? ल ल माछा पोखरी आएर फोन गर्छु है त।
ल
ल ल ल ल। तनाव भयो यार, हामी यहाँ नौ विषय भनेर हामी यहाँ आएको थियौँ होइन। यस्तो फेरि अब यो हामी थानको ड्याम नागडाँडा 9
एकछिन फर्काइदिएको।
आइसकेको थियौँ यार, अब फेरि काठमाडौँ यार।
सही हो, दामी होला जस्तो स्टोरी।
स्टोरी दामी होला जस्तो छ, अब त्यही हो।
फेरि माछा पोखरी पुग्नु पर्यो।
त्यहाँबाट फेरि माछा पोखरी पुगेर फेरि नौ विषय भनिदियो नि तनाव हुने भयो यार। तँ भन्छ त यार मलाई यार।
पहिला स्वयम्भू भन्यो,
ए भन्न बे कहाँ हो भने मैले पनि होइन ठिक छ स्वयम्भू भन्यो, पछि माछा पोखरी आइज भन्छ यार।
फेरि होइन पहिला बौद्ध भनेको स्वयम्भू भन्यो अरे, पछि फेरि माछा पोखरी भन्यो।
यसलाई त फोनमा आज मैले झ्याँको झार्नु छ। ल अब हामी फर्किँदैछौँ फेरि ब्याक टु काठमाडौँ। अँ भाइ, अँ हेलो,
हेलो। हेलो। तपाईँ को भन्नु न साँच्चै, को भन्नु के तपाईँ?
म विकास हो के भाइ, माछा पोखरी आउँदैछु के। कस्तो
विकास त विकास, कहाँको विकास? मैले चिनेकै छैन।
चिन्छौ के तिमीलाई? अगाडि परेको छु, काम छ तिमीसँग भन्दैछु त यार। कस्तो तिमी यार खुल्किया कुरा गर्छौ यार।
के काम छ त मसँग भन्दा फोनमा भन्नु मिल्दैन?
फोनमा मिल्दैन, त्यहीँ भेटेरै भन्नुपर्ने काम हो।
ल त्यसो भए छोडिदियो, म छैन काठमाडौँतिर।
कहाँ छ त? यस्तो हान्छु नि भाइ फेरि भेट्यो भने फेरि।
म यता गाउँ। के हान्ने, के हो, के गरेँ आज मैले?
हो त्यही त, कहाँ छ कुरा गर्छु भनिरहेको छु त यार।
के कुरा छ त भन नि त अनि पहिला।
काम छ र त भनिरहेको छु त यार।
भने के कुरा छ, कुरा छ भन्न मिल्दैन?
भन्न भेटेर भन्न मिल्छ, फोनमा भन्न मिल्दैन।
को हो के को हो?
ए भाइ, राम्रोसँग भनेको छु मैले होइन।
जोसुकै होस् के, मलाई मतलब छैन। म
मतलब छैन भने भेट्न त भाइ।
जोसुकै होस्, मलाई मतलब छैन। फोन पनि नगर, चिनेको नचिनेको मान्छे भेट्दा पनि भेट्दैन।
भाइ यस्तो हान्छु नि फेरि है, केटी जस्तो कुरा नगर है फेरि है।
भाइ हान्ने हान्ने कुरा चाहिँ नगर न।
अनि भेट्न त भनिरहेको छु त यार राम्रोसँग यार।
हान्ने कुरा चाहिँ नगर।
अँ।
होइन।
अँ, कहाँनिर आऊँ भन न, त्यहीँ आउँदैछु, त्यहीँ भेटेर कुरा गरौँ ल, सकिहाल्यो।
बुझ्नु भने?
अँ।
बुझ्नु भने?
हजुर।
यो कल अहिले रेकर्ड भइरहेको छ।
तपाईँ भन्नु के गर्नुहुन्छ अरे?
त्यहीँ आउँदैछु, त्यहीँ आएर कुरा गर्दैछु है।
को विकास भन न पहिला, विकास को, विकास कहाँको भन्नु पहिला।
म
अँ।
म मैपीको।
हाँ?
मैपी, मैपी।
मैतीको?
अँ, तिमी कहाँ छौ, तिमी कहाँ छौ होइन भाइ, त्यहाँ आएर कुरा गरौँ, सकिहाल्यो नि।
हे भगवान्, कुरा गर्नुपर्ने के छ? म यता उसतिर छु के, मकवानपुरतिर छु, बुझ्नुभयो?
मकवानपुरतिर? तिम्रो त बोलीको ठेगानै छैन यार भाइ यार, कहिले कहाँ भन्छ, कहिले कहाँ भन्छ यार।
भाइ जिस्केर भने तपाईँलाई, मकवानपुरतिर छु।
मकवानपुर आउनु पर्यो तिमीलाई भेट्नलाई।
आउन त अनि।
हँ?
आऊ, मकवानपुर आउनुहोस्, भेटघाट गरौँ।
भेटघाट गर्नु त आउँदैछु त यार, कहाँ भन न यार तिमी यार, कहिले स्वयम्भू आइज भन्छ, कहिले माछा पोखरी भन्छ यार, आउन चाहिँ पऱ्यो कहाँ?
मैले भन्दैछु नि त अनि, राम्रोसँग भन्दैछु नि त, म मकवानपुरतिर छु कि, मकवानपुर आऊ भन्दैछु नि त अनि मैले के भनेको त अनि?
कानको जाली फुट्ने गरेर दिन्छु अनि।
ए हो र?
अँ, कहाँ हो भन न।
निगोच्ने कुरा चाहिँ नगर न भाइ, निगोच्ने कुरा।
न्यु खोजौँ न, खेल्ने हो भिड्ने हो?
भेट्ने।
यस्तो हान्छु कानको लोती झर्ने गरेर अनि थाहा हुन्छ फेरि।
को तिमी?
हो त्यही त, कहाँ हो भाइ, डराएको?
किन डराउनु त नि?
ल कहाँ आऊँ भन नि त।
भन्दैछु मकवानपुरतिर छु भन्दैछु।
ए नडराउन भाइ यार, केही गर्दिनँ कि यार, तिम्रो हातखुट्टा भाँच्ने केही होइन कि, कुरा गर्ने हो।
के?
कुरा गर्ने हो कि तिमीसँग।
आउन त, कुरा गर्ने यता मकवानपुरमा आउन त।
ए मकवानपुर उडेर आम, कहिले कहाँ भन्छ तिमी, कहिले कहाँ, ठिक ठाउँ भन न यार।
भइसक्यो, छोडिदिए अब, म चिन्दा पनि चिन्दैन, को हो के थाहा छैन, केही पनि थाहा छैन मलाई।
ए भाइ।
के?
खोजेको हो?
हो।
यस्तो हान्छु, यस्तो हान्छु नि फेरि होइन, थाहा होला फेरि। भेट्दैनस्?
हान्न त कसले हान्छ कसले, अहिलेको जमाना हान्ने कुरा त नगर भाइ।
भेट्दैन मलाई?
भेट्दैन।
किन डराएको?
नचिन्ने मान्छेहरूसँग फोनमा भेट्नु मेरो फुर्सद छ त, फाल्टु काम छैन मेरो।
छ्या, केटी जस्तो कुरा अरे यार तिमीले त यार।
वाहियात वाहियात कुराहरू गर्दैन, वाहियात कुराहरू नगर।
तिमी सुजन होइन भाइ?
होइन, म सुजन होइन।
के हो त?
म अनिल हो।
नामै फेरिदिएको अब अहिले?
अघि।
हाँ?
ए भाइ, किन फेर्ने त मैले नाम?
नामै फेरिदिएको अहिले, पछि फेरि लिङ्गै फेर्देलौ फेरि तिमीले।
के?
जेन्डरै फेर्देलौ के फेरि तिमीले अहिले पछि।
के फेर्देला रे?
लिङ्ग के लिङ्ग।
ए भाइ, हुने कुरा गर, नहुने कुरा नगर, छोडिदे भइगयो अब होइन।
तँ भनेको मलाई?
म पनि भएको भने नि, सुनेन?
के रे?
राम्रो कुरा गरेको मैले।
यस्तो हान्छु फेरि लोती फुस्किने गरेर फेरि।
हान्ने कुरा चाहिँ नगर न भाइ।
ए भाइ भनेको दाइलाई?
हान्ने कुरा चाहिँ नगर क्या भाइ।
कहाँ छौ तिमी भन न।
ए भगवान्, भन्दैछु म मकवानपुरतिर छु भने भने गर्नुपर्छ।
रिसाएको हो आफू?
ओ ल्याङ्ग नगर मसँग, फोन पनि नगर मसँग अब।
के रे, के रे?
फोन पनि नगर मलाई अब।
ल सुजन भाइ, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
को हो र अब अनि?
ह्याप्पी बर्थडे भनेको के, ह्याप्पी बर्थडे भनेपछि त thank you at least हुन्छ नि त यार।
Thank you. ल को हो भन्नु नि त अब पहिला तपाईँ।
ल ठिक छ, अब तिमी भेट्न मानेनौ, एकछिन रमाइलो भयो। हामी चाहिँ पोखराबाट तिमीलाई सरप्राइज बर्थडे विस गर्नको लागि आएको हो। तिम्रो साथीले सरप्राइज गिफ्ट पठाएको छ।
नाटक नै बढी गर्नुहुन्छ त अलि तपाईँले, तपाईँ।
हेत्तेरिका, फेरि तिमी आयुष स्टेसन युट्युब हेर भाइ।
नाटक नगर्नु।
हेत्तेरिका, फेरि अब तिमी आउडा नगर त। म यार उहाँ थानकोट पुगेको मान्छे, तिमी नौबिसे छौ। तिमीलाई कुवेतबाट आएको सरप्राइज हो के यो?
उहाँ कुरा गर्नुहुन्छ तपाईँ जहिले नि।
अब फेरि हेर न यार, म यहाँ तिमी नौबिसे भनेर नौबिसे झर्न लागिसकेको मान्छे फेरि फर्केर म यहाँ थानकोट आएर रोकिरहेको छु गाडी यार।
तपाईँ मलाई भिडियो कल गर्नु त्यसो भए।
त्यसो भए मेरो अर्को नम्बरमा वाट्सएपमा गर त। यो चाहिँ मैले सरप्राइज हान्ने नम्बर हो, 98560।
हजुर, मलाई यही नम्बर वाट्सएप छ, मलाई वाट्सएप गर्नु, बुझ्नुभयो?
ल है।
ल।
ल, अब के गर्ने त यार यो
आजै हो फर्स्ट टाइम हामीले यसरी स्टोरी तर दामी भयो यो नि।
यसरी अब ठिक छ, अब के गर्ने त अब।
फोनै फोनमा सिद्धाइयो है।
फोनै फोनमा आजको सरप्राइज च्या भयो त्यो यार।
मान्दैन नि तपाईँले।
समाप्त एकछिन यार, यहाँ तनाव भयो यार।
ल आज फर्स्ट टाइम दाइ भाइले चाहिँ खतरै हान्यो प्र्याङ्क, तर फोनै फोनमा। कहिले कहिले फोनमा पनि दामी हुन्छ नि दाइ। के कसो गाइज, कस्तो लाग्यो?
अब वाट्सएप कल गर्नु पर्यो यार।
अहिले अझै हेरौँ। भिडियो कल गर्नु न।
ए भिडियो कल किन भएन? तनाव यार, त्यो होइन के। एकछिन यार, यस्तो यार। सुजन ह्याप्पी बर्थडे। कहाँ छौ तिमी? कहाँ छौ?
म यतै छु। तपाईँ कहाँ भन्नु नि पहिला, तपाईँ को अब नचिने छैन, म चाहिँ त्यही भन्छु।
कहाँ चिन्छौ त नि सरप्राइज हान्ने मान्छेलाई यार? अनि सरप्राइज हान्ने मान्छेलाई कहाँ चिन्छौ त नि तिमी? अनि
सबै रेकर्ड भइरहेछ सबै।
तिमीले त्यहाँ रेकर्ड गर्नु पर्दैन, सब यता रेकर्ड गरेछु मैले। फिल्म आउँछ तिम्रो। कहाँ छौ?
म काठमाडौँ आउँदै हो दाइ।
आउँदै अघि भन्नु पर्दैन, हामी फेरि अब यार यहाँ यार तिमी त्यहीँ
त्यसो भए झर्नु न, अफिसमा भेटौँ ल, झर्नु।
ल नौबिसेमा बस त, हामी यहाँ यहीँ हेर त, यहाँ थानकोट कुरेर बसेछौँ यार। यस्तो यार तिमी यार, तिमीलाई त मायाकसम कानको लोती झर्ने गरेर हान्नै पर्ने रहेछ के।
माछा पोखरी स्वयम्भू कहिले नरपुर भन्दालाई।
ए हेर, तिम्रो यहाँ गिफ्टहरू यहाँ छ। युट्युब म नौबिसेमा आउँदै गर्छु। अब तिमी युट्युब मेरो हेर्दै गर, आयुष स्टेसन।
तपाईँको युट्युबमा के हो र?
आयुष स्टेसन, आयुष स्टेसन हो, Ayush station,
Ayush
AYUSH, Ayush station,
Ayush
station. ल हेर्दै गर, म नौबिसे आएर कल गर्छु है। हामी यहाँ पोखरा हिँडेको मान्छे फेरि यहाँबाट फर्केको यार। तिम्रो यहाँ तिमीलाई सरप्राइज दिएर तनहुँ गएर अर्को सरप्राइज दिनु छ। आयो आयो भिडियो, युट्युब भेट्यो।
भिडियो हेर्दैछु।
ल नौबिसे कहाँनिर आम पेट्रोल पम्पनिर कहाँनिर भेट्ने? हाँ सुजन,
एकछिन ल, म तपाईँलाई कल गरिहाल्छु, कल ब्याक गरिहाल्छु।
ल ल ल।
आजको सरप्राइज गाडी गाडीमै भ्याइयो फोनै फोनमा।
आजको सरप्राइज भेट्न नखोजेपछि अब हामीलाई यस्तो भयो, उताबाट पनि डिटेल्स पुरा आएन, त्यसले गर्दा झ्याउ भयो। ठिक छ, रमाइलो भयो होला।
भाइ नमस्ते।
के छ यार,
होइन अब नचिनेको नम्बर भनेको दाइ।
तर मजा भयो। ल ह्याप्पी बर्थडे होइन।
Thank you दाइ।
त्यही त अब विकासले नै पठाएको हो।
कानको लोती सोती सानी।
तपाईँलाई भिडियोमा मात्रै देख्दा आज रियली देख्न पाएँ।
ल खुसी लाग्यो यार मलाई नि यार, एकदम मजा लाग्यो है।
डोनाको धेरै हेर्छ नि मैले
डोना हामी हो नि, है, खुसी लाग्यो। आज आफ्नै साथी पऱ्यो नि त। ल ह्याप्पी बर्थडे है। यो छ
धन्यवाद धेरै धेरै।
ए माया ट्याक्कै कपाल त सेम रहेछ होइन? केक छ यार है। ल ह्याप्पी बर्थडे है।
Thank you,
के भन्ने साथीलाई?
धन्यवाद। अब के भन्नु के भन्नु।
हुन्छ ल, अब काठमाडौँ जाने त होला होइन?
काठमाडौँ जानु त।
हामी त थानकोट आएको मान्छे फेरि उता पुगेर होइन।
सरी, मैले अलिकति नचिनेको भएर होइन, सरी त्यसको लागि है त।
ठिक छ, होइन ठिक छ, केही छैन। ल जन्मदिनको धेरै धेरै शुभकामना है।
धन्यवाद है त। हस्, सुरुमा फोन गर्ने मै हो फेरि।
ल सुरुमा फोन गरेको चाहिँ उसले हो।
ह्याप्पी बर्थडे है।
ल लाग्छु है।
हस् त दाइ, के चिसो सिसो दिनु न, गर्मी पनि छ हो।
होइन भयो, तनहुँमा भेट्नु छ फेरि अर्को खर्पुमा। हजुर होइन केही पर्ने, खर्पुमा गर्नु छ फेरि अर्को,
दाइ कहिले आउँछ भिडियो? भोलितिर?
अलि दिन लाग्छ, हाल्छु म।
हाम्रो
आउँछ यी खिचिरहेछ त यहाँ। ल हस् लाग्छु है, एकदम खुसी लाग्यो।
धन्यवाद, thank you, bye.
ल ह्याप्पी बर्थडे है। कानको लोती सोती झार्छु भनेर थर्काछु। अनि के भेट्दैनस् त भनेको त म नचिनेको मान्छे भेट्दिनँ अरे। ए केटी जस्तो कुरा नगर्नु त भने फेरि।
साँच्चै रियल्ली देख्न पाएँ, खुसी लाग्यो है।
ल एकदम मजा लाग्यो है।
गर्छु, सब्सक्राइब गर्छु।
ल thank you.
एकदम।
ल हस् लाग्छु। हस् ल ल यो सरप्राइज चाहिँ हाम्रो अलि युनिक खाले भयो।
ल है।
फर्स्ट टाइम हामीले यो गरियो, फोनमै गाली गरियो, थर्काइयो झडाममा। अब के गर्ने, कहिलेकाहीँ नौलो ट्राई गरौँ न भन्ने हिसाबले। र कथावस्तु चाहिँ अर्कै थियो, सिचुएसनले अर्कै बनाइदियो। साथीले पठाउनु भएको यो सरप्राइजको प्याकेज तपाईँलाई कस्तो लाग्यो होइन? मनसँग मन जोड्न चाहनुहुन्छ, तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै तपाईँ बाल आश्रममा केही डोनेसन गर्न चाहनुहुन्छ, केही बच्चाहरूलाई खिलाइदिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुन्छ। जसरी हामीले आज गऱ्यौँ नियाको बर्थडेमा है, छोरीको बर्थडेमा हामी आश्रम गएर मनायौँ। तपाईँहरू पनि यस्तै गर्न चाहनुहुन्छ भने पनि विदेशबाट हामीलाई सम्झन सक्नुहुन्छ। ल आजको भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिले हामी छुट्टिन्छौँ। Bye bye.